नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी गर्मीले गर्दाखेरि आत्तिएका काठमाडौँका जनतालाई अब वर्षाले दियो शीतलता राहत। काठमाडौँमा आज बिहानै पानी पर्यो, वर्षा भयो, तापक्रम पनि घट्यो र जनता पनि खुसी भए। हामी यसबारेमा आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। काठमाडौँमा चहलपहल हत्तै बढ्यो, आज दिउँसो घरबाट जनताहरू निस्के र तराई मधेसमा भने गर्मीको प्रभाव कायमै छ, वर्षा हुन सकेन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी देशको राजनीति, मूलनीति, कुटनीति, दलहरूको गतिविधि, एमाले केपी शर्मा ओलीको कुरा गर्न चाहन्छु। केपी शर्मा ओली एमालेको अध्यक्षको प्रतिक्रियाको बारेमा प्रचण्डले आज जवाब दिएका छन् र भनेका छन् ओलीसँग मेरो कुनै विमति छैन र स्पष्ट रूपमा प्रचण्डको प्रतिक्रिया आएको छ, असन्तुष्टिमा कुनै सत्यता छैन, मेरो र केपी शर्मा ओलीको बिचमा सम्बन्ध राम्रो छ, सरकार पुरा समय जान्छ, यो गठबन्धनलाई कसैले भत्काउन सक्दैन भनेर आज प्रचण्डले चितवनमा पुगेर प्रतिक्रिया दिएका छन् र भनेका छन् केपी शर्मा ओलीसँग मिलेर जान्छु। बजेटप्रति केपी शर्मा ओलीले दिएको प्रतिक्रियामा पनि बचाउ गरेका छन् प्रचण्डले। प्रचण्डले आज किन केपी शर्मा ओलीको बचाउ गरे, किन आज गृहमन्त्री रवि लामिछानेको बचाउ गरे, यसका पछाडिको कारण के हुन सक्छ? दुवै नेता असन्तुष्ट हुनुभयो भने सरकार ढल्छ अनि सरकार बचाउनलाई प्रचण्डले जस्तो सुकै अतिक्रम पनि गर्नुपर्ने बाध्यता र आवश्यकता छ। प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्छ, सन्तुष्ट हुनै पर्छ। प्रधानमन्त्री तपाईँले विकास गर्नै पर्छ, जनताको चाहना अनुसार हाम्रो देशको प्रधानमन्त्री अगाडि बढ्नै पर्छ। मेरो आग्रह छ प्रधानमन्त्रीज्यू, केही गरेर देखाउनुहोस्। आज तपाईँले राम्रो कुरा पनि बोल्नुभएको छ। म प्रधानमन्त्रीको आजको अभिव्यक्तिलाई समर्थन गर्न चाहन्छु। उहाँले भन्नुभएको छ नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा, राष्ट्रिय अनुसन्धानमा आइजिपी परिवर्तन हुँदैन, आइजिपी फेर्ने कुनै पनि सरकारको अहिले तयारी छैन र आइजिपी परिवर्तन गर्नु आवश्यकता पनि छैन भनेर आज आइजिपीहरूको बचाउ गर्नुभएको छ। नेपाल प्रहरीको आइजिपी फेर्ने गृहमन्त्रीको चाहनामा अब प्रधानमन्त्रीले चाहिँ आज ब्रेक लगाइदिनु भएको छ र बसन्तबहादुर कुँवरलाई आइजिपीबाट हटाउने गृहमन्त्रीको तयारी थियो, त्यो तयारी अब रोकिएको छ र गृहमन्त्री चाहनुहुन्छ आइजिपी परिवर्तन गरेर श्याम गेवालीलाई, एआइजीलाई चाहिँ आइजिपी बनाउने उहाँको चाहना छ। तर अहिले आएर प्रधानमन्त्रीले स्पष्ट रूपमा भनिदिनु भयो आइजिपी परिवर्तन हुँदैन र आइजिपीलाई राजीनामा दिन पनि गृहमन्त्रीले दबाब दिनुभएको थियो, तर मान्नु भएन बसन्त कुँवरले। अब के होला त? सिआइबीका प्रमुख एआइजी श्याम गेवाली के आइजिपी बन्नु होला? त्यो सम्भव छ? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? अब मन्त्रीमण्डल विस्तारको तयारीमा हुनुहुन्छ प्रधानमन्त्री र कुन कुन पार्टीलाई कसलाई बनाउँदै हुनुहुन्छ मन्त्री र उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्रालय दिनको लागि सीके राउतलाई तयार किन हुनुभयो प्रचण्ड? सीके राउत उप प्रधानमन्त्री बन्ने केपी शर्मा ओलीको प्रस्ताव छ। अब सीके राउतलाई सरकारमा ल्याउनुपर्छ, उप प्रधानमन्त्री परराष्ट्र मन्त्री बनाउनुपर्छ भनेर केपी शर्मा ओलीले प्रचण्ड सामु प्रस्ताव गर्नुभयो। तर नारायण श्रेष्ठलाई हटाउन किन तयार हुनुभयो केपी शर्मा ओली? हामी यसबारेमा पनि विशेष रूपमा आज तपाईँलाई केही नयाँ तथ्याङ्क दिन चाहन्छौँ, सूचना दिन चाहन्छौँ। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण श्रेष्ठलाई हटाएर सीके राउतलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिने केपी शर्मा ओलीको प्रस्तावमा प्रचण्ड पनि सकारात्मक हुनुभएको छ र प्रचण्डले पनि भन्नुभएको छ सीके राउतलाई जनमत पार्टीलाई सरकारमा लिएर जानै पर्छ। अनि अरू को को बन्दैछ मन्त्री? रञ्जिता श्रेष्ठ पनि मन्त्री बन्ने, पर्यटन मन्त्रालयको जिम्मेवारी दिने तयारीमा हुनुहुन्छ प्रधानमन्त्री। तर अब सरकारमा दुईजना व्यक्तिलाई मन्त्री बनाउने तयारीमा सरकारका प्रधानमन्त्रीको चाहना छ, तर के गर्ने, दुईटा मन्त्रालय खाली गराउनै पर्छ, एउटा एमालेबाट अर्को माओवादीबाट। को को हट्दैछन् त? नारायण श्रेष्ठ हट्ने पक्का, अनि उहाँको ठाउँमा सीके राउत अनि रञ्जिता श्रेष्ठलाई साँच्चीकै पर्यटन मन्त्री बनाउने हो भने हितबहादुर तामाङलाई पनि हटाउन किन प्रधानमन्त्री तयार हुनुभयो? यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज दिनभरि कहाँ कहाँ के के भए, राजनीतिक घटनाक्रम, नेताहरूले कहाँ कहाँ के के बोले, जनताको बारेमा साँच्चीकै अहिलेको अवस्थाको बारेमा के छ, नेताहरूको सोच, चिन्तन, दृष्टिकोण, नेताहरू कहाँ चुके, नेताहरूले किन जनताको लागि काम गर्न सकेनन्, हामी यसबारेमा आज तपाईँहरूलाई केही नयाँ तथ्याङ्क दिन चाहन्छु। विकास भएको छैन देशमा, तर पनि नेताहरूको भनाइ छ विकास नभएकै होइन, जति हुनुपर्थ्यो त्यति भएन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको वैचारिक मतभेदको कुरा गर्न चाहन्छु, विवादको कुरा गर्न चाहन्छु। र माधव कुमार नेपालको भनाइ छ पार्टीमा कुनै विवाद छैन, नीतिलाई लिएर, नेतृत्वलाई लिएर, तर विवाद छ। झलनाथ खनालको भनाइ छ पार्टीभित्र वैचारिक बहस हुन्छ र आगामी महाधिवेशनमा आफू पनि अध्यक्षको उम्मेदवारी दिने झलनाथ खनालको घोषणा। माधव कुमार नेपालको तयारी पनि छ। अब अध्यक्षमा एकीकृत समाजवादीमा को को भिड्दैछन् म त्यतातिर लिएर जान चाहन्न। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। नेता चनले प्रचण्डलाई 5 वर्षसम्म एकलौटी सरकार चलाउन दिनुपर्छ भनेर नयाँ प्रस्ताव अगाडि सार्नु भएको छ। उहाँले भन्नुभएको छ प्रचण्डलाई 5 वर्ष काम गर्न दिउँ, एकलौटी सरकार बनाउन दिउँ, हामीले हस्तक्षेप नगरौँ, प्रचण्डले देश बनाउन सक्नुहुन्छ, प्रचण्डले केही गर्न सक्नुहुन्छ भनेर आज प्रचण्डको प्रशंसा गर्नुभएको छ विप्लवले। यसको पछाडिको कारण र आधार के हुन सक्छ हामी केही समयपछि खुलासा गर्नेछौँ। तपाईँहरू सबलाई थाहा छ हाम्रो देशमा आन्दोलन हुन्छ, बेमौसमको आन्दोलन हुन्छ कहिलेकाहीँ त। किन आन्दोलन? जेमा पनि आन्दोलन गर्ने। र तपाईँहरूलाई थाहा छ अधिकांश पेट्रोल पम्पमा तेल थिएन। किन थिएन भन्दाखेरि ट्याङ्कर चालकहरूले आन्दोलन गरे, उनीहरूले कुनै पनि सवारी साधन चलाएनन्, त्यसैले समस्या आयो। समस्याको समाधान गर्न आज वार्ता भयो र वार्तामा सहमति भयो र 15 दिनमा चाहिँ अब प्रतिवेदन पेश गर्ने गरी एउटा सहमति भएको छ। यो सहमति कार्यान्वयन होस् र हाम्रो देशमा पेट्रोलियम पदार्थको डुबानीमा कुनै समस्या नआओस् र चालकहरूले पनि आन्दोलन गर्न नपरोस्। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? तपाईँलाई म आज नयाँ कुरा दिन चाहन्छु। देशभरिको राजनीतिक घटनाक्रम, स्थानीय सरकारको प्रभावकारिता, प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरूको कामको बारेमा पनि तपाईँहरू आज नयाँ सूचना प्राप्त गर्दै हुनुहुन्छ। कुन प्रदेशमा कुन मुख्यमन्त्रीले कति काम गरे त, कहाँ कहाँ मुख्यमन्त्रीहरू सफल भए, कुन कुन प्रदेशका मुख्यमन्त्रीहरूले जनताको लागि काम गरे र मन्त्रीहरूले साँच्चीकै किन काम गर्न सकेनन्, किन सुविधाभोगी मन्त्री हाम्रो देशमा जताततै मन्त्रीहरूले आफ्नो लागि मात्र किन काम गर्छन् भन्ने प्रश्न उठेको छ। यसबारेमा पनि म तपाईँलाई केही नयाँ कुरा दिन चाहन्छु र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? हाम्रो देशमा चिनिया नागरिकको अपराध बढेको छ। किन बढ्यो? कपनबाट चिनिया नागरिक पक्राउ। किन पक्राउ परे? 6 किलो सुन र 48 लाख नगद सहित। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् भन्दाखेरि म आज राष्ट्रपति रामचन्द्र पौडेलको बारेमा चर्चा गर्न चाहन्छु। हाम्रो देशको राष्ट्रपति रामचन्द्र पौडेल यतिखेर जर्मन हुनुहुन्छ र जर्मन भ्रमणमा रहेका राष्ट्रपति रामचन्द्र पौडेललाई जर्मन सरकारले दियो गार्ड अफ अनर। हामी यसबारेमा राष्ट्रपतिलाई बधाई दिन चाहन्छौँ र राष्ट्रपतिलाई जुन सम्मान दिएको छ यो सम्मानले नेपाल र नेपालीको शिर विश्व सामु सगरमाथा जस्तै गरी अग्लो भएको छ। राष्ट्रपतिले व्यापक सम्मान पाउनुभयो र जर्मनीका राष्ट्रपतिको र उहाँको बिचमा व्यापक रूपमा आज दुई पक्षीय भेटवार्ता पनि भयो। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र हाम्रो देशका युवाहरू यो वर्ष कति विदेशे, कति देश छोडेर भागे गए, किन जानु पर्यो देश छोडेर? कतिपय नागरिकहरूको पीडा छ, हाम्रो देशमा रोजगारी छैन, त्यसैले विदेशमा नेपालीहरू जानु पर्यो, ओहिरो विदेशमा। स्वदेशमा आज किन राम्रा योग्य युवा युवती छैनन्, किन विदेश जान्छन्? विदेश जानुको कारण र आधार यहाँ कसैले रोजगारी सिर्जना गर्न सकेन, रोजगारीको व्यवस्थापन गर्न सकेन। त्यसैले गर्दाखेरि धेरै नेपालीहरू बाहिरका छन्। अहिलेसम्म कति लाख बाहिर त? यो वर्ष मात्रै 6,48,000 भन्दा बढी नागरिक बाहिरका छन् र खाडी मुलुकमा गएका छन् धेरै, र उनीहरूको गन्तव्य खाडी मुलुक भएको छ। रोजगारी उत्पादन गर्न सरकार असक्षम। म केही समयको विश्रामपछि आउनेछु।